बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। देश बनाउनको लागि ढुङ्गा बोकिरहेको मान्छे हो, मेरो देशै छैन भने कहाँ ढुङ्गा बोक्ने मैले? भने त म एउटा भिजा लगाएर गइहाल्छु नि। को आकै आको आकै आको आकै के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ, के गर्ने? अब सबै नेताहरू भागाभाग रातम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको स्थिति होइन। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे, हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा, सबै मान्छे घरमा लुकिराखेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ होइन। यो देशको तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो। मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै होइन। त्यस्तो डरपोक मान्छे भए त्यसरी जान्छ, जाँदैन नि त। तर मलाई के लाग्छ भने यो देश रह्यो भने न हामी रहने हो होइन, देशै रहँदैन भने भनेर म त्यहाँ गएँ। गइसकेपछि अब प्लेन जाने कुरो भएन, गाडीमा गइयो। केही साथीहरूले मलाई साथ दिए, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। म डाइरेक्ट जङ्गी अड्डा गएँ होइन, प्रधान सेनापतिलाई भेट्नलाई। अत्यन्तै कडा सेक्युरिटी बनाएर राख्नु भएको थियो। यहाँबाट हामी गएको टोलीलाई चाहिँ नि उहाँहरूले अब चिनिराखेकै अनुहार हो होइन, मेरो परिचय दिइराख्नुपर्ने स्थिति थिएन। त्यसले गर्दाखेरि राम्रै रिसिभ गर्नुभयो। दुइटै गाडी एन्ट्री भयो कम्पाउन्डभित्र, तर चिफलाई भेट्नका लागि चाहिँ अत्यन्तै टाइट हुँदो रहेछ त्यहाँ फेरि सेक्युरिटी। त्यो प्रधानमन्त्री यस्तोहरूलाई भेट्नुभन्दा पनि त्यहाँभित्र चाहिँ धेरै टाइट हुँदो रहेछ, ढोकै पछि हरेक कुरा। अनि दुईजनालाई मात्रै हामीलाई होलायो। होलाइसकेपछि अब यो विषम परिस्थिति यस्तो छ, म कसरी यसलाई वे आउट गराउने मैले भनेर भन्दाखेरि उहाँले अब यो तपाईँहरू जस्तो मान्छेले होइन सोच्नुपर्छ, कसै न कसैले सोच्नुपर्छ। अब हामी सैनिक शासन पनि लगाउँदैनौँ, कु पनि गर्दैनौँ होइन, कु लगाउने हाम्रो ऊ छैन, सैनिकले लिँदैन। विषम परिस्थितिमा अब नेपालको इतिहासमा जहिले पनि जनतालाई साथ दिएको छ। हामीले चाहेको भए होइन तपाईँको अझै धेरै हजारौँ मान्छे मर्न सक्थ्यो, तर हामीले त्यो चाहेनौँ, हामी ब्याक भयौँ, प्रहरी पनि ब्याक भयो। त्यो खालको चाहिँ नि सरकार पनि नरहेको कारणले हामी के गर्दैनौँ, यसलाई फेसिलिटेट गर्छौँ भन्नुभयो उहाँले। अनि त्यसमा चाहिँ नि त्यहाँनिर अब केही मान्छेहरूको नामहरू आयो, त्यो चिज हो। अनि त्यस पछाडि अब प्रधानमन्त्रीको बनाउने कसलाई बनाउने भन्ने कुराहरू त्यहाँ निस्क्यो। त्यसो हुँदाखेरि जेनजी भन्ने बित्तिकै यङ जेनेरेसन हो, the youngest generation. त्यो यङ्गेस्ट जेनेरेसनको चाहना चाहिँ के थिएछ भने बालेनले गरिदियोस् भन्ने रहेछ, होइन? तर बालेनजीले चाहिँ अब गर्न नमानेर उहाँले चाहिँ सुशीला कार्कीको नाम सिफारिस गर्नुभएको छ भन्ने कुराहरू आयो। सुनेको कुरा बुझेको कुरा भन्ने हो हामीले, होइन? त्यो अनुसन्धानको विषय फाल्टै होला। अनि त्यो सुशीला कार्की त अब जे भए पनि उहाँलाई अपमान मैले गरे होइन, अहिले अब प्रधानमन्त्री भइसक्नु भएको छ। त्यतिखेरको सिचुएसन मैले यहाँ भन्नुपर्छ। उहाँ त वृद्ध हुनुहुन्छ है, एउटा वृद्धलाई हटाएर, केपी ओली वृद्धलाई हटाएर अर्को वृद्धलाई किन ल्याउने हामीले? जेनजी भन्नुको मतलब यङ्गेस्ट जेनेरेसनको म्यान्डेट त यङ मान्छेले चलाओस् है, बालेनले चलाउँदैन भने हर्क साम्पाङले चलाओस् भन्ने त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि ऊ भयो है, माहौल क्रिएट भयो। फोन आएको आएकै तपाईँले गर्नुहुन्छ देश विदेशबाट यतिकै है, पसिना वर्ष जस्तो फोन आएको आएको। अब म एउटा सानो मान्छे हुँ है, तर साहसिलो मान्छे चाहिँ हुँ, साहसी मान्छे चाहिँ हुँ। हुन्छ, तपाईँहरूले भन्नुहुन्छ भने म अगाडि बढ्छु भनेर मैले त्यहाँ भन्दाखेरि अब त्यो तपाईँको छैन एक खालको त्यहाँनिर आवाजहरू उठ्यो, आन्दोलन सान्दोलन के केहरू हुनु खोज्यो त्यहाँ, अझै जेनजी जेनजी बिच पनि कुटाकुट भएको स्थितिहरू थियो। र तमाम जेनजीले के भन्न थाले भन्दाखेरि अब यिनै प्रसङ्गहरू राखेर अब पत्रकारले अब प्रश्न सोध्ने कुरो भएको, पत्रकारदेखि कहिले लुकेर हिँड्ने मान्छे म होइन। त्यसले गर्दाखेरि मैले नि केही उत्तरहरू दिएँ, त्यसले गर्दाखेरि पनि झन् माहौल अर्कै किसिमले तातिन थाल्यो त्यहाँ। हामी फेरि सडकमा आउँछौँ होइन, त्यो दुई चारजनाले मान्छेले त्यहाँनिर गएर चाहिँ नि होइन हामी जेनजी हौँ भनेर जो चाहिँ हिजो हेल्परको रूपमा थियो त्यसले चाहिँ होइन तपाईँको चाहिँ नि यो गरिरहेको छ, यो चाहिँ हुँदैन होइन, यसले हुँदैन। त्यसले गर्दाखेरि हामी यो रियल जेनजी भन्दै त्यहाँ आउने तपाईँको पूर्वदेखि पश्चिमका भाइहरू होइन साथीहरूको भिड यति लाग्यो, हामी सडकमा फेरि आउँछौँ भन्नुभयो। तर मैले के चाहेँ भन्दाखेरि अब सडकमा फेरि मान्छे आएर फेरि नै त्यही खालको कुटाकुटको स्थिति, अहिले भर्खर हिजो मात्रै आगजनी र त्यत्रो भइरहेछ क्षति होइन, सडकको रगतका टाटाहरू तपाईँको चाहिँ नि पखालिएको छैन, फेरि अर्को खालको स्थिति आउँछ भनेर मैले I'm not ready for this होइन, यो चाहिँ म तपाईँहरूले गर्नु दिन्न भनेर मैले भनिसकेपछि होइन उहाँहरू चाहिँ अब मथर हुँदै जानुभयो र पनि त्यो खालको एउटा ऊ चाहिँ थियो। र यसरी चाहिँ अब स्थितिहरू त्यो भएको छ। अब प्रधानमन्त्री बन्न गयो यो भनेर कतिले मलाई भनिराख्नु भएको छ। 3 करोड नेपालीमा हर्क साम्पाङ मात्रै हो यस्तो खालको चाहिँ विषम परिस्थितिलाई म ह्यान्डल गर्छु भनेर आँट गरेर जाने मान्छे। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले।